लागेको ठाउँ भनेको चाहिँ खासमा बिशंखु नारायण। बिशंखु नारायण भनेको चाहिँ कहाँ पर्छ भन्दाखेरि तपाईँलाई मैले योभन्दा अगाडि एउटा मुक्तिनाथवाला भिडियो हालेको थिएँ। त्यो मुक्तिनाथवाला भिडियो हेर्नुहोस् र मुक्तिनाथबाट अझै अगाडि आउनुभयो भने चाहिँ तपाईँ बिशंखु नारायण आइपुग्नुहुन्छ। तर इफ तपाईँले त्यो भिडियो हेर्न मन छैन, अहिले भन् मलाई, म किन हेर्ने तेरो अर्को भिडियो भन्नुहुन्छ भने चाहिँ यहाँ आउनका लागि चाहिँ तपाईँ सबभन्दा पहिला आउनुपर्ने हुन्छ ग्वार्को। ग्वार्कोबाट तपाईँ आउनुपर्ने हुनेछ इमाडोल साइडबाट स्वाट्ट छिरेर भित्र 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 आइसकेपछि भाटभटेनी, भाटभटेनीबाट यता आइसके पछाडि अलिकति वर आइसकेपछि तपाईँले राइट साइडतिर छिर्ने ठाउँ छ, त्यहाँबाट राइट साइडतिर छिर्नु होला। त्यहाँ राइट साइडबाट छिरिसके पछाडि चाहिँ तपाईँहरू आइपुग्नुहुन्छ मुक्तिनाथ मन्दिर। मुक्तिनाथ मन्दिरबाट चाहिँ तपाईँहरू अझै अगाडि आइसक्नु भएपछि चाहिँ बाटो अलिकति जे होस् अफरोड खालको राम्रै खालको बाटो छ। त्यहाँबाट मान्छेहरूलाई सोध्दै सोध्दै आउनुभयो भने चाहिँ तपाईँ यहाँ हल्का कन्फ्युजिङ नै छ बाटो ठाउँ ठाउँमा, त्यही भएर मान्छेहरू बेला बेला भेटिन्छ होइन, धेरै मान्छे चाहिँ भेटिन्न, अलिअलि मान्छे भेटिन्छ।
बाटो कन्फ्युजिङ छ, त्यो माछा सोध्दै आउँछ।
उहाँहरूलाई सोध्दै सोध्दै आउनुभयो भने तपाईँ यो ठाउँसम्म आइसक्नुहुन्छ। र यो ठाउँ एकदमै रमणीय छ, ठुलो रहेछ। यो चाहिँ हाम्रो अघिल्लो भिडियोमा जस्तो मुक्तिनाथ मन्दिर जस्तो अलिक सानो छैन, यो चाहिँ अलिक ठुलो छ। र यहाँबाट चाहिँ अझै माथितिर गयो भने रिफ्रेस पोइन्ट के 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 भन्दै हुन्थ्यो, त्यो पनि छ। अब हामी सबैतिर कता कता भ्याइन्छ, हामी अहिले जाने कोसिस गर्छौँ। यहाँनिर चाहिँ माछा पालेको छ। यहाँनिर चाहिँ एउटा सानो पोन्ड छ। मेरो मायालुलाई चाहिँ माछा हेर्न जान मन लाग्यो अरे।
मैले अघि भिडियो खिच्दाखेरि माछा उयो यस्तो गोल्डनवाला माछा त्यहाँ देखेँ होइन, यो माछा माछा हो कि होइन भनेर यस्तो हेरेको हल्लियो कि यो माछा रहेछ भनेर।
ए यो माछै हो।
तर फोहोर रहेछ पानी चाहिँ।
यो माछाको नाम हो कोही। यो कोही माछा चाहिँ यस्तैमा पाल्नको लागि चाहिँ दामी हुन्छ। र हाम्रो घरमा भएको माछाको नाम पनि कोही।
भागो
यो चाहिँ अलि धेरै बाँच्छ यो माछा चाहिँ।
पानी फोहोर भएको भएर चाहिँ खासै देखिँदैन रहेछ माछा छ भनेर पनि। र यो हो गाइस बिशंखु नारायण, यसो भने यो हो बिशंखु नारायण।
यहाँ चाहिँ
अब हामी जाउँ
अब हामी जाँदैछौँ बिशंखु नारायणतिर। त्यहाँनिर चाहिँ कस्तो ठाडो भर्याङ रहेछ।
भर्याङबाटै होला माथिसम्म जस्तो लाग्यो मलाई।
अनि सबैभन्दा पहिलो पोइन्ट त यो हो। यहाँ तपाईँ यस्तो बस्ने ठाउँ छ, यहाँनिर भजन कीर्तन गर्ने स्थल छ र यहाँबाट तपाईँले राम्रो भ्यू पनि देख्न सक्नुहुन्छ। यहाँ रहेको छ एउटा ढुङ्गे धारा। तपाईँले जुन भिडियोमा देखिरहनु भएको छ कि छैन, देख्नुभयो अब चाहिँ। यहाँ चाहिँ एउटा ढुङ्गे धारा अहिले चाहिँ बन्द रहेछ। अनि मिठो चिसो हावा चल्दो रहेछ यो ठाउँमा चाहिँ। त्यस रमणीय कुरा चाहिँ तपाईँहरू आएको बेलामा शौचालय जान मन छ भने यो साइडमा छ शौचालय चाहिँ। र यहाँबाट भ्यू हेर्नुहोस्, what view. ए यो डाइरेक्ट माथि जाने बाटो चाहिँ यो यताबाट चाहिँ घुमेर जाने बाटो र त्यही ठाउँमा पुगिने बाटो रहेछ। तपाईँहरू आउँदाखेरि पनि यताको साइडबाट आउनुहुन्छ होइन, अनि त्यताबाट आउँदाखेरि चाहिँ तपाईँले उयो भर्याङ देख्नुहुन्छ। अनि मैले चाहिँ अघि यो भर्याङ कहाँ जाने रहेछ भनेर त्यो दाइलाई सोधेको, त्यही माथि नै जाने हो भन्दै हुन्थ्यो। अनि भर्याङ मैले अहिले यसो हेरेको, यहाँबाट चाहिँ एउटा ठाडो भर्याङ छ। यो ठाडो भर्याङबाट गयो भने पनि त्यही माथि पुग्ने, यताबाट गयो भने त्यही माथि पुग्ने जस्तो लाग्यो मलाई चाहिँ। र साथीहरू अब हामी अझै अगाडि बढौँ योभन्दा पनि। यो हो भजन मण्डली, यो चाहिँ मेरो बुढी मण्डली, ऊ त्यहाँ बसिरहेको छ। मण्डली खिचा। यहाँ यसो होम गर्ने ठाउँ।
अब हामी गुफाको मन्दिरभित्र जान आँटेको, मलाई केही भयो भने आउनु है त।
हस्, यो मन्दिरको नाम हो राधाकृष्ण
राधाकृष्ण नारायण।
नारायणको मन्दिर छ। यहाँ चाहिँ गुफा जस्तो छ यो चाहिँ।
र यो जानको लागि चाहिँ गाइस उयो गुफाबाट जानुपर्ने हो। यो अर्को सानो गुफा छ।
अब म तपाईँहरूलाई देखाउँछु, हिँड्नुहोस्।
अब म कतिको छिर्न सक्छु?
सकिहाल्छ नि।
बाघ भालु आयो भने आउँथ्यौ नि।
बाघ, भालु, सिंह, क्रोकोडाइल, माछा, चरा, भँगेरा सब।
म त्यताबाट छिरेर यता माथि निस्केको हो गाइस। ल म तल आउँछु।
किन अनि यहीँ आउँछ हो? ल
ल हामी म चाहिँ अहिले यो मुनिको बाटोबाट सुइँ यहाँ आएँ। यहाँ आएपछि मैले मालिकलाई भेटेँ। मान्छे गुफाबाट छिरेपछि नि आइपुग्ने ठाउँ चाहिँ यही हो। ल हाम्रो बिशंखु नारायण चाहिँ यहीँ हुनुहुन्छ। जय होस् बिशंखु नारायणको जय। ल प्रभु रक्षा गर्नुहोस्।
तल जाने तल।
जाने अहिले?
हाल्यो हाल्यो मन्दिर हाल्यो।
हालिसकेँ।
हाल्यो काँटो खायो।
ठिक छ। ए अघि आएको बाटो चाहिँ यस्तो रहेछ ओढार। जाउँ अब हामी माथि। यहाँभन्दा माथि चाहिँ यस्तो यो ए यताबाट अर्को भर्याङ पनि रहेछ आउनेलाई। यहाँ माथि चाहिँ अष्टनाग निर्माण स्थल रे।
अब कता जाने? यति छ बिसङ्खु अनि
अब यहाँबाट माथितिर गएर एकछिन बस्दा पनि भयो। बिशंखु नारायण त यति त हो नि,
मास्टर भनेको त त्यो अघि त्यो दाइले भने जस्तो त्यो रिसोर्ट।
रिसोर्ट होइन, रिफ्रेसमेन्ट ठाउँ डाँडा। अघि मैले देखाएको यो तल तलबाट आउने भर्याङ यताबाट माथि आउने बाटो छ भनेको थिएँ नि, त्यो चाहिँ यहाँ आइपुगिन्छ। तपाईँ यहाँबाट पनि यता मन्दिर जान सक्नुहुन्छ। त्यस मन्दिर आउने बाटो चाहिँ धेरैवटा रहेछ। अनि यहाँभन्दा माथि चाहिँ एकछिन यसो डाँडा छ अरे, यसो बस्न ओर्न गफसफ गर्ने खालको डाँडा। अब हामी चाहिँ योभन्दा माथि पनि कस्तो छ ठाउँ भनेर हेर्न जान्छौँ अब आफै एकअर्कासँग। ल अहिले बाटो चाहिँ अलिकति सानो रहेछ। हामी चाहिँ यहाँबाट हिँड्दैछौँ। आएको बेलामा तपाईँहरू नि आउनुहोस्, हिँड्नुहोस्, इन्जोय गर्नुहोस्, इन्जोय।
यतातिर होला, यता एउटै होला।
एउटै हो, एउटै हो। बाटो चाहिँ औँडे खाउँडे रहेछ। हामी चाहिँ फाइनल्ली माथि आइपुग्यौँ। यहाँ माथि चाहिँ यस्तो रहेछ। तलबाट अघि हामी सर आइरहेको एउटा बाटो थियो नि, त्यो बाटो नछोडिकन आइरह्यो भने नि चाहिँ डाइरेक्ट आउने ठाउँ रहेछ। यो चाहिँ पिकनिक आउने ठाउँ पनि रहेछ। अनि यहाँ चाहिँ डेटिङ स्पट पनि रहेछ, मान्छे बसिरहनु भएको छ। जस ठाउँ रमाइलो छ, त्यो ढुङ्गा सुङ्गा नि छ। तपाईँहरू पनि आउनु घुम्नु। यहाँबाट देखिने भ्यू चाहिँ यहाँ माथिबाट देखिन्छ। त्यो यसो ढुङ्गा सुङ्गा यताउति कचो कुचो जस राम्रो देख्दो रहेछ। यसो यो चाहिँ डेटिङ स्पटको लागि राम्रै ठाउँ रहेछ। यहाँबाट देखिने चाहिँ ऊ त्यो परको व्हाइट के हो तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु ल। मलाई त थाहा छैन कि दामी लाग्यो मलाई त्यो के यो के हो ल, मलाई कसैले भन्नु ल कमेन्टमा, मलाई थाहा छैन क्या त्यो के हो भनेर। अनि जस यहाँबाट देखिने भ्यू यस्तै छ। अब धेरै कुना काप्चातिर नखिचौँ, यहाँ चोटी चोटी हुनुहुन्छ है, अर्काको यस्तो यो पोल खोलिदिनु हुँदैन। अनि यहाँनिर एउटा रुख रहेछ, यो चाहिँ बेलुका बत्ती बल्छ यसमा चाहिँ, त्यही भएर दामी देखिन्छ होला। यहाँ भर्खरै एउटा एक होरी पिकनिक गर्ने मान्छे आउनुभयो। अब यहाँ बसेर भिडियो खिच्न सकिन्न, अब सकियो पनि। अहिले चाहिँ हामी ठ्याक्क त्यो अघि बसेको पार्कबाट सर अब यो बाटो हुँदै हामी तलतिर जाने प्लान गऱ्यौँ, किनभने अघि आएकै बाटो किन फर्किनु भनेर चाहिँ मैले सोचेँ। अब यहाँबाट चाहिँ हामी सर गइरह्यौँ भने अघि हामीले स्कुटी पार्क गरेकै ठाउँमा पुग्छौँ। र यो ठाउँमा त्यस्तो देखाउनु पर्ने केही त्यस्तो चिज पनि छैन। ल यो ठाउँमा त्यस्तो हामीले देखाउनु पर्ने कुरा केही पनि छैन।
म tourist.
Tourist. अनि त्यसै कारणले अब बाटामा केही त्यस्तो देखाउनु पर्ने कुराहरू छ भने म हालिदिन्छु। अब चाहिँ bye bye
Bye bye, like share and subscribe.
bye bye, like subscribe.
यति लामो समयसम्म Video हेरिदिनु भएकोमा मुरी मुरी धन्यवाद।
हो, मुरी मुरी धन्यवाद, त्योभन्दा नि बढी मुरी मुरी धन्यवाद, त्योभन्दा पनि बढी मुरी मुरी धन्यवाद, पाथी पाथी धन्यवाद।
यसरी नै लाइक सेयर सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस्, च्यानललाई अलिकति ग्रो गराइदिनुहोस् र हामीलाई अझै धेरै माया गरिदिनुहोस्।
यस,
जसरी हामी एकअर्कालाई गर्छौँ। Bye bye.
ल bye bye guys, see you.